गुड मर्निङ यार। आज बिहानै अनि फोन आयो होइन, फोन त होइन, काका आउनुभयो अनि बडीलाई लिएर दमक जानुपर्छ है भनेर भन्नुभयो डेमालाई। सो म चाहिँ डेमाकोतिर लाग्दैछु होइन। यो आइपुगेँ चारली मेरो R15मा। बिहानै गर्मी छ यार, बिहानै पो त कति धेरै गर्मी बिहान बिहान यार, यस्तो धेरै गर्मी छ होइन। र यता पनि सबैतिर लिची पाकेको छ भाइ, चोर्नु आउनुपर्छ जस्तो छ।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
यो बेला भन्छ के पो भन्छ। अब हामी नारायण चोक छिर्छौँ होइन छट्टसँगले। यो सानो पुल, सानो होटल। कहाँ दमक जाने? ए कतिखेर?
अब कति
ए, हजुर?
गाडी कति खेल्छ?
ए।
त्यही गाई पालाको माथि हो।
ए, सेवारो। ए, ल।
कहिले आएको तपाईँको?
को? म?
दमक जान्छु।
छैन नि, कहाँ गयो? गएको भए त अनि कहाँ हुन्थ्यो त यहाँ? मकैबारी, दाउराघारी, चियाबारी, खोलाघारी, सुपारीबारी, मकैबारी। ओ रेस्ट इन पिस गर्ने ठाउँ, रेस्ट इन पिस है त, PISS।
हो, बोल्ला कुरो बुझ्नुभयो।
कस्तो गर्मी भयो यार, आमामामा। उफ उफ। टान टान टान। यो सानो सुँगुर, यो सानो अमिलो, सानो भन्दा पनि ठुल्ठुलो पो रहेछ त्यहाँ। मेवा मेवा मेवा। यता देवा देवा के बनाउनु भयो? खोले खोले डेमालाई तपाईँ खानुहुने? अरू कसले खाने? हँ सोध्नु त। तपाईँ पनि खानु नि त त्यसो भने।
खाना भुट्ने गर्छ त्यो।
अब खाजा बनाउँदैछु होइन, रम्पम चट्टसँगले होइन। I'm an expert in these things, man.
बहुत मनुष्य लग रहे हो, मत करो, रहने दो।
चट्टसँगले यसरी निकाल्ने होइन, निकालिसकेपछि ट्याक्क लगाएर बनाउने। अनि यस पछाडि भनेको निकालिसकेपछि खोर्सानी त आधी छ त यार। चट्ट यसरी एकछिन छोडिदिने उम्नलाई, उम्लिन दिने होइन। यसको त फेरि होइन नो लुकिङ कट पनि हुन्छ होइन। यसको त फेरि डेन्जरस छ होइन। यति गरिसकेपछि राख्ने। You can C प्याज यसरी हालिदिने। अब हल्का उम्लिँदै गर्छ होइन।
माथि च्याट्टसँगले एउटा रम्पम। रम्पम चाहिँ रेडी भइसक्यो होइन, च्याट्टसँगले अब खाने। तातो छ। गरिमा थोरै तातो पनि धेरै तातो लाग्छ। सो म चाहिँ लागिसकेँ। अहिले चाहिँ ज्ञान चोक आइपुग्यो होइन। नगरपालिका।
तपाईँ चाहिँ कतापट्टि हुनुहुन्छ भनेको?
गर्मी कतिको भयो?
त्यो मैले लेखेको नलेखेकोहरूमा पनि पर्नु।
हावा आएन अलिअलि? ए
उत्रिनेलाई यहाँबाट हामी उतार्छौँ नि।
गिजरसँगै छ।
ओ दाजु काका, तपाईँ यहाँ आउनु, यहाँ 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 अब देख्नेले उयो गर्नु पऱ्यो नि त। म त
सो हामी आइपुग्यो नगरपालिका दमक। अनि अब थोरै टाइम लाग्छ होला। अनि व्हिलचेयरको लागि नामहरू टिपाउने, नापहरू लिने, त्यस पछाडि फेरि हामी फर्किन्छौँ होइन। टाइम त धेरै लाग्दैन होला, त्यही पनि अब नेपालको काम त्यही त हो नि, 1 घन्टादेखि 2 घन्टाभन्दा बेसी लागिहाल्छ, थाहा छ मलाई। डिले त हुन्छ नै, त्यही हो। सो अलिअलि एरियाहरू हेऱ्यो भने त मैसँग पर्मिसन एलाउड चाहिँ छ कि छैन थाहा छैन होइन। त्यतिकै भिडियो बनाउँदा पनि गाह्रो होला। एरिया पनि ठुलो छ यतापट्टि, पछाडि पुलिस उयो पनि जस्तो छ होइन। विलचेयर थिएन र? विलचेयर थिएन? यो चाहिँ फायर डिपार्टमेन्ट।
लगेर उनीहरूले हुलचेयरमै राखेन होला नि त नि। अब त्यही हो नि, आफ्नो आफ्नो त हुलचेयरमै।
कहाँ भुइँमा बस्ने हो कि कहाँ बस्ने? भित्र के छ बस्ने?
कुर्सी त कुर्सी रहेछ, कुर्सीहरू तर सक्दैन नि त अनि।
म त सक्दिनँ।
देवमाताले कुर्सीमा बस्नु हुलचेयरमै चाहियो।
समात्ने चाहियो यसो गरेर
दाजुले हुलचेयर ल्याएन होला, हुलचेयर ल्याएको भए त हुन्छ नि।
सिटीमा पाउँदैछन् भने।
सिटीमै आएमा हुलचेयर त ल्याउनु पर्छ नि अब।
एकछिन बाहिर जानु पर्यो। ए म भ्लग गर्दैछु नि त, त्यही भएर भ्लगको लागि चाहिँ। अनि के हामी के will chair ल्याउँछौँ के ल्याउँछौँ?
हामी विलचेयर पनि लिएर आउँछौँ।
ए उताबाट लिएर आउनु पर्थ्यो, मैले भन्नु त भनेको थिएँ, फेरि चाहिँदैन भनिरहेको थियो, त्यही भएर। अत्ता त त त त त त यो बाटो त हिँडिराख्नु पर्थ्यो नि त। हजुर
कहाँसम्म जान्छ?
माथिसम्म। यहाँनिर एकजना चिनेको टिचर हुनुहुन्छ नि त यहाँ अगाडि एउटा बजारमा छ क्या।
नाम थाहा छ?
हजुर स्वागत हो, स्वागत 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 डान्स सेन्टर, स्वागत सर। अँ चिन्छु नि त, ए होइन पहिल्यैदेखि चिन्छु नि त, त्यही भएर।
विवेक मगर हो कि होइन? म चाहिँ अन्तरी नेलीको छोरा हो।
ए
हाम्रो ठुलो मामा, तिम्रो ठुलो मामी जेठी भइहाल्यो।
सर्पले के हो कान्छुले?
के के ल्याउँछ हौ यसले फेरि हड्डी पोलेर।
रबर हड्डी, मान्छेको हड्डीले के हो कान्छीले त?
छ्या,
के छ कान्छी?
यो पनि यहाँ बसिरहेको छ, पाउँछु कि भनेर
के छ के छ? म्याउ। खाना खाना है।
के के हुँदैछ के थाहा छैन।
अब एकछिन खाना खाएर फेरि म उतै लाग्छु। नानीहरू फोटोग्राफी गर्दैछन् होइन। दादा अनि यो फ्यानहरू चाहिँ अलि यता घुमाएको भए चाहिँ राम्रो हुन्थ्यो, सोल्टीहरू बसेर। सो अहिलेको 4 बजेको छ होइन, बल्ल अब यो हाम्रो भद्रपुर टोलीको पालो आयो होइन, भद्रपुर गाविसको। अब लगभग सक्यो भन्दा पनि हुन्छ, अब यति बाँकी हुनुहुन्छ। यति सकेपछि चाहिँ आजको लगभग कोटा सक्यो। नगरपालिकाले एउटा राम्रो गरेछ क्या, एउटा चौतारा भयो हुँदै छँदैछ चौतारा। अनि प्लस यो चाहिँ नानीहरूको लागि प्लेग्राउन्ड पनि भएछ। के गर्नुभएको? होमवर्क गर्नुभएको?
तपाईँको आँखा देखेँ।
यो के हो यो?
के हो के हो? भिडियो बनाउनु हुन्छ आइफोन लिएर।
भिडियो गरेको होइन नि, तपाईँको भिडियो गर्ने बेला भएको छैन मैले।
आइफोन हो, आइफोनको नोपाल 30 हो।
होइन हो, खेल्नु न एकछिन, खेल्नु। कसरी खेल्छ यो? मलाई खेलेर देखाउनु त यो।
म सक्दिनँ यसलाई त।
के गर्ने हो?
उल्टी जा भन्ने तपाईँ सक्नुहुन्न एक हातले।
ए
म सक्छु।
कस्तो कि कलर चाहिँ के गर्नुभएको?
कलर होइन यो। कलर त कलर कलर कलर।
यो चाहिँ के हो?
डाइन।
गोही हिल।
तपाईँ चाइनाबाट आउनुभएको?
आया,
ओ बोला कुरो बुझ्नुभयो?
कसरी थाहा भयो तपाईँलाई?
देखेर।
यिनीहरू होला अब पे त गयो ल केटा।
चाइनिजबाट आउनुभएको, चाइनाबाट आउनुभएको।
रहने दो, बहुत बुरे लग रहे हो। तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
ल यो चाहिँ धेरै राम्रो रहेछ होइन, नगरपालिकाले गरेको यो चाहिँ एकदम राम्रो लाग्यो। गेटको पनि ठिक छ, राम्रो छ। अनि यहाँ हुन्छ सुनको मूर्ति है, धिमाल प्रतिमा, धिमालवासीको रहेछ होइन, सुनको रहेछ होइन, राम्रो सुन रहेछ, 24 क्यारेटको रहेछ होइन। यो चाहिँ वान वेको लागि हो। यो भयो पार्किङ एरिया है, यो चाहिँ बाइकहरूको लागि, बाइक साइकलहरू जति पनि छ यहाँ हुन्छ साइडमा। त्यस पछाडि भनेको यसको गाडीहरू चाहिँ त्यो साइडमा छ होइन, त्यो उता माथिपट्टि। अनि कति राम्रो रुख यार यो त यार, कत्रो के। तर यो यसको चाहिँ व्यवस्था हुनुपर्थ्यो अलिकति, ठिकै छ। तर मान्छेहरूलाई जति सफा गर भने पनि सुन्दैन नि त। यो भोला खानेहरूको, मधु खानेहरू र हुनुपर्ने सबै कुराहरू लगभग लगभग सबै छ होइन, धेरै राम्रो नै छ। अनि व्यवस्थित भएको कुराहरू पनि ठिक छ होइन। कुनै कुनै कुराहरू अव्यवस्थित छ, जस्तै कि अलिकति पार्किङ एरिया र थोरै फोहोरहरू, जस्तै कि प्लास्टिकको बोतलहरू थोरै थोरै, अब चिप्सहरू, अब यो जति मान्छेहरूलाई भने पनि होइन अलिक सुन्दैन नि त, त्यो पनि अब एक तरिका जति सफा गरे पनि सकिँदैन। यदि मान्छेहरू नै जब मान्छेहरू नै अलिक नसुनेपछि चाहिँ अलिक गाह्रो हुन्छ त्यो कुराहरूमा है। त्यही भएर सबैले सफा भनेको चाहिँ सबैले गर्नुपर्छ। यो मलाई लाग्छ नगरपालिकाको मात्रै जिम्मा होइन, यो सम्पूर्णको जिम्मा हो। अनि मलाई लाग्छ कि यो सबै कुराहरू व्यवस्थित गर्नलाई चाहिँ सबैले नै साथ र सहयोग गर्नुपर्छ भन्ने मलाई लागिरहेछ। अनि नेपालीहरू यस्तै हुन्, अलिकति अल्छे नै हुन्छन् होइन, त्यही भएर ट्राई चाहिँ गर्नुपर्छ सफा राख्नलाई। सफा राख्दाखेरि जे पनि सफा हुन्छ। यो अङ्कल यो नेचुरल झार त होइन नि है? यो फुलबारी चाहिँ साह्रो राम्रो लाग्यो क्या। मिडलमा झन्डै यो उयसको त झन्डै बिर्सेको यार, ग्लोबको त खिच्ने, बुद्धको पनि छ यतापट्टि। डेमाको सक्यो, त्यही भएर अब दादाले एकछिन हावा खानु घुमाउँदै हुन्छ होइन।
कति बेर लाग्छ ठेलाउने ठेला हाम्रो घरसम्म गएर न त नि।
अब यी हाम्रो सक्नु आँट्यो त चेकअप सक्नु आँट्यो नि।
अब त सक्यो होला हौ।
अब त धेर छैन नि। उयो आएर चियाहरू यतैले यतै राख चिया खानु।
के बाहिर पनि छ हौ चियाहरू खानु।
के बाहिर अब निकाल्नु, अब गाडीभरि गइहाल्यो भने
जाँदैन यहाँ त, यहाँ त रोकिहाल्छ नि, चिनिहाल्छ होइन।
कतिजना लिएर आएछ, कतिजना कोटा नपरेको लाँदैन।
यसरी गाडी राख्न पाइन्छ त अल्टर।
पाइन्छ। यहाँ कानुन बनाएकाहरूलाई त कार्यान्वयन नगरिकन चाहिँ 5 वर्ष 7 वर्ष जानु।
यो गाडीको फोटो खिचेर हालिदिनु।
मैले त बटरफ्लाई किक त हान्नै पर्ला जस्तो छ।
मैले खिचिरहेको छु, मैले खिचिरहेको छु।
पर भन्छ के भयो त अब टोइलेट आएको पनि बोकेर लगिहाल्छ त भने।
यो चाहिँ नेपाल टेलिकमको टावर हो होइन। यो नयाँ होला नि, सबैजना साकेला सिक्न गएको जस्तो छ होइन।
यो नयाँ हो।
यो घर चाहिँ यस्तो खालको चाहिँ साह्रो राम्रो लाग्छ मलाई घरहरू, यो खालको डिजाइनहरू छ होइन।
मजाले हिँडेको उ त्यहाँ
खाना लिएर व्हिलचेयर लिएर आएको छ फेरि।
त्यो चाहिँ अटोमेटिक हो, चाबी चाबी होइन उयोले गर्दा हुन्छ स्वाइँ स्वाइँ।
रेकर्ड होला।
व्हिलचेयरको
अब थोरै फेरि खाजा खाने होइन, खाजा खाइसकेर हो, खाजा खाइसकेर हामी जाने। अब सबैको पालो सक्यो होइन। फ्यान चल्दा पनि यति धेरै गर्मी छ। अब चाहिँ लगभग ब्याट्री पनि सकियो होइन, ब्याट्री पनि सकिनु लाग्यो, अब धेरै छैन, त्यही भएर भिडियो सर्ट सर्ट बनाउँदैछु होइन। सो गाइस भिडियो हेर्नु होला होइन, and do subscribe and like, share, and thank you guys. See you in next video.